नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई यो युट्युब च्यानलमा। म मदन खड्का। केही दिन अगाडि हामीले फ्रीलान्सरमा आइडी कसरी बनाउने, आफ्नो प्रोफाइल कसरी बनाउने र कसरी क्लाइन्टसँग कामहरू लिने भन्ने कुराहरू सम्बन्धी एउटा भिडियो हेरेका थियौँ। भने अहिले हामी चाहिँ यो फ्रीलान्सरमा पोस्ट भएका प्रोजेक्टहरू रियल हुन् अथवा फेक हुन् भनेर कसरी चिन्ने भन्ने सम्बन्धी हेर्न गइरहेको छौँ। सुरुमा तपाईले आफ्नो कम्प्युटरमा रहेको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुस्। ब्राउजरलाई ओपन गरिसकेपछि त्यसको एड्रेस बारमा freelancer.com भनेर टाइप गर्नुहोस्, जुन म यो भिडियोको डिस्क्रिप्सनमा पनि लगाउने छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसलाई हामीले लगाइसकेपछि त्यसपछि हाम्रो यहाँ लगइन र साइन अप भन्ने छ। यदि तपाईँ नयाँ हुनुहुन्छ र आइडी क्रिएट गर्न गइराख्नु भएको छ भने साइन अपमा क्लिक गरेर अथवा अर्न मनी फ्रिल्यान्सिङ भनेर यहाँबाट गर्नुपर्ने हुन्छ। हायर फ्रिल्यान्सर भनेको के हो र यो दुईटाको फरक के छ, यो अघिल्लो भिडियोमा मैले लगाएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईँले आफ्नो यदि नयाँ हुनुहुन्छ भने त्यो भिडियो हेरेर पनि आफ्नो आइडीहरू क्रिएट गर्न सक्नुहुन्छ यहाँनिर। अब हामी जाउँ हाम्रो पुरानो आइडीलाई लगइन गरौँ। लगइनमा जब क्लिक गर्नुहुन्छ, लगइनमा क्लिक गरेपछि त्यहाँनिर एउटा डायलग बक्स देख्नुहुन्छ जहाँ तपाईँले आफ्नो आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ। आइडी त्यसपछि पासवर्ड राखौँ, राखेर रिमेम्बर मीमा क्लिक गर्नुभयो भने जब तपाईँले यो ब्राउजर ओपन गर्नुहुन्छ त्यसपछि freelancer.com गरेर गर्नुहुन्छ, के हुन्छ त भन्दा यो अटोमेटिक तपाईँको आइडी खुल्छ। मैले रिमेम्बर गर्दिनँ किनकि मैले यो अहिले यत्तिकै मेरो युजमा आइरहेको आइडी होइन, मैले तपाईँहरूलाई देखाउनुको लागि बनाएको आइडी थियो योभन्दा अघिल्लो टाइममा, त्यही आइडीबाट मैले काम गरिराखेको छु भने अब यसलाई लगइन गरौँ। लगइन गरेपछि डन सेभ गरिदियो यहाँनिर। त्यसपछि तपाईँले केही समय वेट गरिसकेपछि फ्रिल्यान्सिङको पेज खोल्छ यहाँनिर। फ्रिल्यान्सिङको पेज खोलिसकेपछि अब यो साइडमा आउँछ तपाईँको प्रोफाइल, जुन योभन्दा हामीले जब फर्स्ट टाइममा क्रिएट गरेका हुन्छौँ र त्यसपछि यदि तपाईँले त्यहाँनिर कुनै प्रोजेक्ट लिइसक्नु भएको छ, कुनै प्रोजेक्ट कम्प्लिट गर्नुभएको छ भने कति डलरको कति पैसा तपाईँको उसमा जम्मा भएको छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भने अहिले हामीले हाम्रो यहाँ भनेको 0.00 ब्यालेन्स छ। यो मेरो नयाँ आइडी हो, यसबाट मैले कुनै बिट गरेको छैन, त्यही भएर यहाँनिर के छ त मेरो ब्यालेन्स 0 छ। अब जाउँ हामी प्रोजेक्टतिर। हामी प्रोजेक्ट हेर्नुको लागि कहाँ जान्छौँ भन्दा सिधा ब्राउजरमा जान्छौँ। ब्राउजरमा गएपछि प्रोजेक्टमा क्लिक गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यो हेरेका थियौँ। यहाँ प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ क्लाइन्टहरूले विभिन्न किसिमको जब अफरहरू चाहिँ पोस्ट गरिरहेको हुन्छ। तपाईँको इन्टरनेट अनुसार कति फास्ट छ त्यति नै फास्ट यो खुल्छ, स्लो छ भने त्यति नै स्लो खोलिरहेको हुन्छ यो। र जब त्यो प्रोजेक्टहरू चाहिँ ओपन भएर यहाँ तपाईँको यसरी पोस्ट भएको क्लाइन्टले पोस्ट गरेको प्रोजेक्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो साइडमा चाहिँ तपाईँको स्किलहरू तपाईँले के राख्नु भएको थियो स्किल सुरुमा तपाईँको आइडी बनाउँदाखेरि प्रोफाइल बनाउँदा त्यो स्किलहरू चाहिँ सबै यहाँ आएर बसिरहेको हुन्छ। र त्यसपछि यहाँ तल गएर हेर्नुभयो भनेदेखि अहिले हामीसँग टोटल जब भनेको यति छन्, यतिवटा चाहिँ पोस्ट भइसकेको छ र रजिस्टर युजर भनेको चाहिँ हामीसँग यति छन्। अब जाउँ सिधा प्रोजेक्टतिर हेर्नु। अब यहाँ प्रोजेक्टहरू यहाँ जुन क्लाइन्टले पोस्ट गरेको प्रोजेक्टहरू छ त्यसमा एउटा कुनैलाई पनि क्लिक गरेर हेरौँ। क्लिक गरेर हेर्दाखेरि यो अर्को पेजमा ओपन हुन्छ। त्यो प्रोजेक्ट ओपन भइसकेपछि हामीले सुरुमा के एउटा फर्स्टमा के कुराहरू विचार गर्नुपर्ने हुन्छ भने यो प्रोजेक्ट कुन कन्ट्रीबाट पोस्ट भएको हो, हेर्नु यो रुसबाट भएको यो है। अब यस्तै गरी अब यसको रिभ्यूहरू यसले जब कम्प्लिट कतिवटा गरेको छ त भन्दा 0 जब कम्प्लिट गरेको छ र 0 रिभ्यू छ, यसको छैन। भनेपछि मेम्बरसिप कहिले भएको त 21 अगस्त 2020 मा मेम्बरसिप भएको। र यसले यो भेरिफाइडहरू उहाँले यो क्लाइन्टले चाहिँ भेरिफाइडहरू के के गरेको छ भनेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ आइडेन्टिटी भेरिफाई यो छैन, पेमेन्ट मेथड भेरिफाइड यो पनि छैन, डिपोजिट मोड यो पनि छैन। उसले के गरेछ भन्दा मात्र इमेल एड्रेस भेरिफाई गरेछ, प्रोफाइल पनि कम्प्लिट गरेको छैन र फोन नम्बर पनि भेरिफाई गरिएको छैन। भनिसकेपछि सुरुमा हेर्नुहोस् कन्ट्री कुन कन्ट्रीबाट पोस्ट गरेको छ। म्याक्सिमम तपाईँ जति हुन्छ युरोपियन कन्ट्रीलाई पिट गर्नुहोस्, किनभनेदेखि फ्रिल्यान्सरमा भनेको सीमित प्रोजेक्टमा तपाईँले बिट गर्न पाउनुहुन्छ, धेरैवटा प्रोजेक्टमा बिट गर्न सक्नुहुन्न। त्यही भएर यदि युरोपियन कन्ट्रीबाट पोस्ट भएको छ भनेदेखि त्यसलाई सुरुमा हेर्नुहोस् र अर्को जति रिभ्यू बढी छ, जतिवटा जब कम्प्लिट गरेको छ त्यति बेला हेर्नुहोस्। र अर्को भनेको चाहिँ मेम्बरसिप कहिले भएको छ, मेम्बरसिप पनि हेर्नुपर्ने हुन्छ। जस्तै यो भनेको 2020 21 अगस्तमा भर्खरै मेम्बरसिप भएको छ भने यो रियल पनि हुनसक्छ। त्यसपछि योभन्दा तल गएर उसले के के भेरिफाई गराएको छ यो कुराहरूमा हेर्नुहोस्। जस्तै इमेल मात्र भेरिफाई गराएको छ अहिले, अनि प्रोफाइल कम्प्लिट पनि गराएको छैन, अनि फोन नम्बर भेरिफाईहरू पनि गराएको छैन। यो कुराहरूलाई चाहिँ एकदम बढी विचार गर्नुहोस्। यसमा पनि भेरिफाई जतिवटा जति भयो त्यति नै रियल हुनसक्छ। र त्यसपछि भयो यहाँ कम्प्लिट कतिवटा गरेको छ र कहिले कहिले चाहिँ ऊ चाहिँ यो क्लाइन्ट चाहिँ मेम्बरसिप भएको छ यो फ्रिल्यान्सरमा। भनेपछि यो भर्खरै भएको कारणले गर्दाखेरि यो रियल पनि हुनसक्छ। तपाईँले यसरी गेस गर्नुपर्ने हुन्छ यसमा। र अर्को भनेको सिधै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 5 स्टार रेटिङ 2 रिभ्यू भनेको छ। जस्तै अब यसलाई मैले क्लिक गरेर हेरेँ भनेदेखि हेर्नुहोस्, अब यो प्रोजेक्टमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तो 5 स्टार रिभ्यूहरू भइसकेकोलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा सिधा बिट गर्न सक्छौँ। हेर्नुहोस्, अब यो कहाँबाट पोस्ट भएको छ भन्दा युनाइटेड स्टेटबाट भएको छ र 2 जब चाहिँ 2 प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेको छ उसको र 2 रिभ्यू छ, 5 स्टार रेटिङ छ। अब त्यस्तै गरी उसको भेरिफाइड के छ भन्दा आइडेन्टिटी मात्र भेरिफाइड छैन, अब अरू सबै भनेको भेरिफाइड छ, प्रोफाइल कम्प्लिट छैन। प्रोफाइल कम्प्लिट नहुँदाखेरि पनि खासै त्यति ठुलो फरक पर्दैन। र उसले भनेको के त पहिले अलरेडी दुईवटा काम लगाइसकेको छ, दुईवटा काम कम्प्लिट गराइरहेको छ भने यस्तोमा तपाईँले बिट गर्नुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई र प्रोजेक्ट पाउने चान्स धेरै नै हुन्छ यस्तोमा। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ 5 स्टार रेटिङ भएको चाहिँ धेरैवटा छन् यहाँनिर। यसरी 5 स्टार रेटिङ भएकोलाई चाहिँ गर्नुहोस्। र अर्को भनेको मेम्बरसिप कहिले भएको छ, यदि 5 स्टार रेटिङ छैन भने पनि मेम्बरसिप भर्खरै भएको छ भनेदेखि र प्राय युरोपियन कन्ट्रीहरूबाट भएको छ भनेदेखि चाहिँ हामीले त्यसमा बिट गर्न सक्छौँ, किनभनेदेखि युरोपियन कन्ट्रीहरूको भनेको धेरै जसो फेक हुँदैन आइडीहरू। साथसाथै हामी अर्को हेर्न सक्छौँ, जस्तै यहाँ move data from 120 Excel file into one file, यस्तो प्रोजेक्टहरू चाहिँ धेरै जसो डिस्प्ले भइरहेको हुन्छ, तर यिनीहरू धेरैवटा फेक पनि हुन्छ। जस्तै यसलाई क्लिक गरी हेरौँ, यसलाई क्लिक गर्दाखेरि अब यो जब चाहिँ हामीलाई यो प्रोजेक्ट चाहिँ कुन कन्ट्रीबाट चाहिँ यो पोस्ट गरिएको छ भनेर हेर्दाखेरि यो प्रोजेक्ट नाइजेरियाबाट पोस्ट गरिएको छ। नाइजेरियाबाट पनि अब खासै त्यति धेरै प्रोजेक्टहरू आइरहेको हुँदैन। जस्तै यो कन्ट्रीहरूबाट चाहिँ नेपाल, इन्डिया, नाइजेरिया, बङ्गलादेश यिनीहरूबाट चाहिँ पोस्ट भएको छ भनेदेखि तपाईँले सकेसम्म यो रेटिङ कति छ, रिभ्यू कतिवटा छ र जब कम्प्लिट कतिवटा गरेको छ त्यो हेरेर गर्नुहोला। र यो डेट आजको डेट छ, यो 21 अगस्त छ भनेपछि आजको डेट हो। त्यही पनि के हुन्छ त यो कन्ट्रीहरूबाट भने चाहिँ धेरैवटा फेक पनि हानिराखेको हुन्छ, किनकि तपाईँलाई चाहिँ बिट गर्नबाट आउट गराउनको लागि पनि यस्तो गरिराखेको हुन्छ भनेदेखि यस्तोमा चाहिँ अलिकति सोचेर मात्रै बिट गर्नुहोला तपाईँहरूले र यसलाई सोचेर मात्रै बिट गर्नुहोला तपाईँहरूले यस्तो आइडीहरूमा चाहिँ। र जुन चाहिँ कम्प्लिट भइसकेको छ, रेटिङ 5 स्टार छ, त्यस्तोमा चाहिँ के गर्नुहोस् त तपाईँले केही नहेरिकन सिधै जस्तै need someone who can work on data भनेर भनेको छ, यसमा 1 रिभ्यू छ, हेर्नुहोस् 1 रिभ्यू छ भनेपछि एउटा जब कम्प्लिट गराइसकेको छ उसले भनेपछि यस्तोमा चाहिँ हामीले फेरि बिट गर्न सक्छौँ। अब बिट गर्नलाई चाहिँ तपाईँले त्यो प्रोजेक्टमा क्लिक गर्नुहोस्। त्यो प्रोजेक्टमा क्लिक गरेपछि सेकेन्ड पेजमा त्यसको डिटेल्सहरू ओपन हुन्छ। यो चाहिँ के भइसक्यो, this project doesn't exist भनेको छ। यो अलरेडी उसले क्लाइन्टले हटाइसकेको छ उसबाट, सायद केही एडिटहरू गर्न पनि हुनसक्छ अथवा केही पनि रिजन हुनसक्छ, हटाएको छ भनेपछि कुनै यस्तै 5 स्टार रिभ्यू भएकोमा चाहिँ लिनुहोस्। लिइसकेपछि तपाईँले यसलाई बिट गर्नुहोस्। ओपन भयो। ओपन भइसकेपछि सुरुमा तपाईँको प्रोजेक्ट डिटेल्स हेर्नु, यसले उसले के भन्छ, क्लाइन्टले के भनेछ, have 120 Excel file that need to be combine into one main file। यो चाहिँ अब के भनेको छ त भन्दा यो 120वटा फाइल चाहिँ एउटामा कम्बाइन गर्नु भनेर उसले यहाँनिर यसरी डाटाहरू लेखेर दिएको छ, उसको डिटेल्सहरू। यदि तपाईँले यसमा गर्न सक्नुहुन्छ भनेदेखि यहाँनिर डिस्क्रिप्सन your प्रपोजलमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले यहाँनिर केही लेख्नुपर्ने हुनसक्छ। जस्तै मैले यहाँ टाइप गरिरहेको छु, अब म यसलाई सिधै यहाँ पेस्ट गरिदिन्छु। तपाईँले पनि यहाँनिर सिधा टाइप गरेर लेख्न पनि सक्नुहुन्छ र अथवा अन्तबाट तपाईँले टाइप गरेर राखेर पनि पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गरिसकेपछि आवरली रेट तपाईँ कति लिने हो, यहाँबाट तपाईँले घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। अब कम्ती राख्नु भने तपाईँलाई पर्न धेरै चान्स पनि हुन्छ, धेरै कम्ती राख्नु भने पनि तपाईँलाई फेक जस्तो मानिन्छ र त्यही भएर तपाईँलाई मतलब यसमा स्किल तपाईँसँग कम भयो जस्तो मानिन्छ र तपाईँलाई क्लाइन्टले चाहिँ बिलिभ नगर्न सक्छ। त्यही भएर 10, 12, 15 यसरी मिलाएर राख्नुहोला। अब विकली टाइम कति राख्ने, अब जस्तै नै "Please enter value of the last $15" भनेर भनेको छ भने चाहिँ $15भन्दा माथि राख्नुपर्छ। यसलाई $15 राख्थेँ मैले दिएको छ। र यसमा चाहिँ तपाईँ के भन्छ गर्छ त भन्दा यसमा क्लिक गरेर स्पोन्सर्डमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको अपग्रेड गराउँछु भनेर मागेको हुन्छ, तर यसमा कुनै पनि क्लिक नगर्नुहोस्। तपाईँहरू यसमा क्लिक गर्नु र नगर्नु अनि त्यो क्लिक गरेर तपाईँले यदि चाहिँ अपग्रेड गर्न खोज्नु भने तपाईँको पैसा जान्छ। यसमा केही पनि नगरिकन सिधै आएर के गर्नु त भन्दा प्लेस बिड गर्नु। प्लेस बिड गरिसकेपछि तपाईँको यो बिड चाहिँ प्लेस हुन्छ। त्यसपछि तपाईँको ऱ्याङ्क कति छ भन्दाखेरि जस्तै 7 नम्बरमा चाहिँ हेर्नु, 17जनाले प्रपोजल दिइसकेको छ क्लाइन्टलाई भनेपछि म चाहिँ अहिले कतिमा छु त? 7 नम्बरमा छु। यो भयो बिड गर्ने। र यदि तपाईँले यसमा बिड पाउनुभयो भनेदेखि, क्लाइन्टले तपाईँलाई सिलेक्ट गर्यो भनेदेखि तपाईँलाई म्यासेज आउँछ, जुन म्यासेजहरू यसरी आउँछ। आइसकेपछि तपाईँले क्लाइन्टसँग डिल गर्नुपर्ने हुन्छ। तपाईँ के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, उसको काम के हो, कति छ काम, कसरी दिने हो, कुन फर्मेटमा बनाउने हो भनेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले क्लाइन्टसँग यसरी डिल गर्नुपर्ने हुन्छ। डिल गरेपछि तपाईँलाई क्लाइन्टले जब काम दिनुहुन्छ, काम दिइसकेपछि चाहिँ कम्प्लिट गरेपछि तपाईँको एमाउन्ट चाहिँ, तपाईँको ब्यालेन्स चाहिँ यहाँनिर जम्मा भएर बसिराखेको हुन्छ। र त्यो जम्मा भएको पैसाहरूलाई पनि अब कसरी निकाल्ने र कति छ क्राइटेरिया, पैसा जम्मा कति भइसकेपछि हामीले निकाल्न पाउँछौँ भन्ने कुराहरू सम्बन्धी चाहिँ हामी फेरि अर्को भिडियोमा हेर्नेछौँ। यो भयो हामीले आज बिड कसरी गर्ने र फेक हो अथवा रियल हो भनेर कसरी गेस गर्ने भन्ने सम्बन्धीको यो भिडियो।